दर्शकवृन्द नमस्कार। स्थानीय सरकारको रूपमा परिचित वडा कार्यालयले गरेका काम कारवाही तथा विकास निर्माणको कामको विषयमा जानकारी दिने क्रममा आज हामीसँग हुनुहुन्छ बागमती प्रदेश काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वडा नम्बर 15 का वडा अध्यक्ष ईश्वरमान डंगोलज्यू। उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
सर, यो वडाको मुहार फेर्ने विकासका आधारहरू के के होलान् सर?
काठमाडौँ महानगरपालिकाभित्र 32 वडाहरू पर्छ। 32 वडा मध्ये फरक वडा चाहिँ यो 15 चाहिँ हो, किनकि विश्व सम्पदा सूचीमा सूचीकृत यो स्वयम्भू स्टुपा महाचैत्य यो वडाभित्र पर्छ। त्यसकारण यो बुद्धको शान्तिको स्थलको रूपमा परिचित यो ठाउँलाई एउटा धार्मिक सांस्कृतिक रूपले एउटा पर्यटकहरूलाई कसरी आकर्षक गर्ने भनेर हाम्रो पर्यटन विकासमा मैले विशेष जोड दिइरहेको छु। र यो एउटा चाहिँ विश्व सम्पदाको केन्द्र भएको कारणले यो वडा खालि यो नेपालको मात्र नभइकन विश्वको एउटा आकर्षक केन्द्र पनि हो। त्यो अनुसार चाहिँ यो स्वयम्भूलाई केन्द्रबिन्दु बनाएर यो विश्व सम्पदा सूची स्वयम्भू स्टुपा महाचैत्यलाई केन्द्रबिन्दु बनाएर यो सिँगै वडाको विकास गर्ने साथसाथै छिमेकी वडाहरूको पनि एउटा मास्टर प्लान बनाउँदै जाने भन्ने चाहिँ हाम्रो लक्ष्य लिएको छ। त्यही अनुसार चाहिँ हामीले एउटा सिङ्गो यो 15 वडाको एउटा मास्टर प्लान हामीले तयार गर्दैछौँ, जसमा चाहिँ पर्यटकहरूलाई कसरी भित्र्याउने, पर्यटन विकासलाई कसरी आकर्षित बनाउने र यहाँका पुरातात्विक चाहिँ सम्पदाहरूलाई कसरी जगेर्ना गर्ने भन्ने हिसाबले कार्यक्रमहरू अगाडि बढाउँदैछु।
सरले विकासका आधारबारे जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद सर। म सोही क्रममा अर्को प्रश्न राख्न चाहे सर, निर्वाचनको समयमा जुन तपाईँले प्रतिबद्धता गर्नुभएको थियो वडावासीहरूसँग, त्यो अनुसार अहिले काम भइरहेको छ कि छैन?
निर्वाचनमा हामीले जनता नागरिकमा चाहिँ हामीले गरेका प्रतिबद्धताहरू चाहिँ एउटा शिक्षा, स्वास्थ्य, एउटा हरियालीलाई हामीले चाहिँ जोड दिएका छौँ र हामी त्यस बेलामा चौमती आयोजनालाई यो आयोजना एउटा यो चौमती आयोजना लाइन पुलिङ यहीँभित्र पर्छ। चौमती आयोजना सम्पन्न गर्ने भन्ने हाम्रो जुन हामीले चाहिँ प्रतिबद्धता जाहेर गरेका थियो त्यो सम्पन्न भइसकेको छ। एउटा विश्व सम्पदा सूचीकृत मास्टर प्लान बनाउने भनेर जुन हामीले गरेको त्यो कामहरू अगाडि बढिरहेछ। यो नागरिकहरूको लागि स्वास्थ्य सहज पहुँच पुर्याउने हैन, विपन्न नागरिकहरू अथवा आर्थिक रूपमा कमजोर भएकाहरूलाई चाहिँ हामीले स्वास्थ्य क्षेत्रमा पहुँच बढाउने भन्ने हिसाबमा हाम्रो सामुदायिक स्वास्थ्य सेवा परिषद एउटा सामुदायिक हस्पिटलको रूपमा अगाडि बढाउने भन्ने हामीले प्रतिबद्धता जाहेर गरेका थियौँ। त्यो पनि हाम्रो अन्तिम चरण त्यो हस्पिटलको चाहिँ सुरुवात क्रममा चाहिँ छ। र अरू शिक्षा, स्वास्थ्य, शिक्षाको विषयमा सबैलाई चाहिँ शिक्षा हैन सबैको चाहिँ आवश्यकता हो र हाम्रा 15 वडाका नागरिक कोही पनि शिक्षाबाट वञ्चित नहोस् भनेर हरेक नागरिकहरूलाई चाहिँ हामीले सडकमा रहेका नागरिकहरू अथवा बालबालिकाहरूलाई हामीले चाहिँ खेल्ने सिक्दै भन्ने एउटा चाहिँ हामीले कार्यक्रम चाहिँ विभिन्न युनिसेफ मार्फत हामीले सञ्चालन गरिरहेछौँ सहयोगमा। त्यसमा वडाको सपोर्ट छ र चाहिँ त्यसमा चाहिँ हामीले स्कुल बाहिर रहेका हाम्रा भाइ बहिनीहरूलाई स्कुल भित्र आउने र उनीहरूलाई पठन पाठनमा सहज बनाउने र त्यसको आवश्यक सहयोग गर्ने कुराहरू हामीले गरिरहेछौँ।
सरले प्रतिबद्धता विषयमा जानकारी दिनुभयो, धन्यवाद सरलाई। सोही क्रममा म अर्को प्रश्न राखेँ सर, अहिले वडामा केन्द्र र प्रदेश सरकारबाट के कस्ता योजना आएको छ?
अब केन्द्रीय र प्रदेशबाट त्यति कार्यक्रमहरू छैन हैन। विशेष गरेर हामीले अब यो वडा महानगरभित्र परेको, काठमाडौँ महानगरभित्र परेकोले विशेष हामीले चाहिँ महानगरलाई नै जोड दिएर कार्यक्रमहरू हामी सञ्चालन गरिरहेछौँ र केही केही चाहिँ कार्यक्रमहरू चित्तपुत्त चाहिँ सानातिना कार्यक्रमहरू सङ्घीय र प्रदेशबाट पनि आइरहेको छ, त्यसलाई सहयोग हामीले चाहिँ गरिरहेछौँ।
जस्तै कुन कुन कार्यक्रम सङ्घीय प्रदेशबाट आएको हो?
प्रदेशबाट आएको चाहिँ अब यो धार्मिक क्षेत्रलाई हरियाली कायम गर्ने, वातावरण मैत्री हैन, स्वस्थ वातावरण बनाउने कार्यक्रमहरू केही आइरहेको छ। यसलाई चाहिँ हामीले सहयोग टेवा पुर्याउँदै आइरहेका छौँ।
सरले योजना विषयमा पनि जानकारी दिनुभयो सरले। अब सोही क्रममा म अर्को प्रश्न राखेँ सर, अहिले वडाको सम्भावना र चुनौतीहरू के के छन् सर?
होइन, सम्भावना धेरै छन्, त्यसको साथसाथै चुनौती पनि छन्। अब हामीले सामना गरिरहेछौँ, चुनौती त पक्कै पनि आउँछ नै। अब मुख्य कुरा त यहाँ अब धुलोमुक्त हामी काठमाडौँ भनिरहेछौँ होइन। अब चुनौती के छ भन्दाखेरि अब खानेपानी पाइपलाइन बिछ्याउनै पर्यो, हामीले पिच गरिरहेछौँ, त्यसपछि मेलम्ची आउँछ, त्यसले बिगार्छ, फेरि चाहिँ धुलोहरू जस्ताको तस्तै भइरहेछ। त्यसकारण चाहिँ हामी खानेपानी मेलम्चीसँग पनि हामीले चाहिँ सहकार्य गरेर जुन धुलोमुक्त काठमाडौँ जुन चाहिँ धुलोमुक्त छ त्यो धुलोमुक्तलाई तपाईँले पनि सहयोग गराउनु पर्यो। बनाउन साथ खन्न साथ चाहिँ अब पुर्ने र त्यसलाई चाहिँ पहिलेकै अवस्थामा सडक बनाइदिनु पर्यो भनेर हामीले चाहिँ उहाँहरूलाई भनाइरहेछौँ। र अर्को पनि त्यस्तै अब प्राधिकरण पनि अन्डरग्राउन्ड सिस्टमको चाहिँ आइरहेछ, जो चाहिँ हामीले सडक बनाउँदै जान्छौँ। त्यसको पछि पछि चाहिँ के भन्दा सडक खन्ने चाहिँ निरन्तर भइरहेछ। अब यसलाई एकीकृत रूपमा होइन एकै ठाउँ बसेर सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारहरू एकै ठाउँ बसेर यो चाहिँ क्रमशः नदोहोरिने गरी एकै पटक चाहिँ सबै निकाय बसेर काम सकिने गरी हामीले काम सम्पन्न गर्न सक्यौँ भने हामीले महानगरले खोजेको धुलोमुक्त कार्यक्रम सफल हुन्छ। त्यसकारण यी विषयमा चुनौती छ र सम्भावना पनि छ।
सरले सम्भावना र चुनौतीको विषयमा जानकारी दिनुभयो। अब सोही क्रममा म अर्को प्रश्न राखेँ सर, जस्तै विकास निर्माणको काम गर्ने क्रममा अन्य राजनीतिक दलको साथ र सहयोग कतिको हुन्छ सर?
होइन, हामीले चाहिँ लोकतन्त्र बहुदल हामीले नै ल्याएको हो। त्यसकारण विभिन्न विचार बिचमा चाहिँ राम्रो काम हुन्छ र विचारको माझामाझ भएर चाहिँ जनता नागरिकको लागि चाहिँ सही काम हुन्छ भनेर हामीले चाहिँ अहिले सङ्घीय लोकतन्त्र गणतन्त्रमा हामी पुगेका छौँ। र यसको अर्थ सबै विचारहरूलाई हामी सहभागी गरेर सबै विचारलाई एक ठाउँमा राखेर चाहिँ मन्थन गरेर अगाडि बढ्नुपर्छ। 15 वडामा भन्नुपर्दाखेरि सबै राजनैतिक दलहरूले चाहिँ विकास निर्माण काममा सहयोग नै गरिरहेछ। हामी छलफल गर्छौँ, सबै राजनीतिक दलसँग हामी छलफल गर्छौँ र कहाँ के गर्नुपर्छ भन्ने विषयमा एक ठाउँ बसेर छलफल गर्छौँ र त्यसपछि हामी निर्णयमा निचोडमा पुग्छौँ र त्यो निचोडलाई सबैले साथ र समर्थन दिँदै आइरहेको छ।
भन्नाले अन्य राजनीतिक दलको त्यति बाधा अवरोध उत्पन्न गरेका छैनन्?
होइन, सहयोग नै छ, सबै राजनीतिक दलको सहयोग नै छ।
सर, वडामा निर्वाचित भएर आएपछि तपाईँको कार्यकालमा बुँदागत रूपमा कुन कुन कुरामा सुधार भएको छ?
मेरो चाहिँ यो तेस्रो कार्यकाल हो होइन।
हजुर
अब यो म 54 देखि 59 सालमा पनि वडा अध्यक्ष भएँ।
हजुर हजुर।
त्यसपछि 74 सालसम्म निर्वाचन भएन। 74 सालको निर्वाचनमा पनि म वडा अध्यक्षको रूपमा प्रस्तुत भएँ, त्यो पनि हामी मतलब चाहिँ विजय भयो।
हजुर।
र अहिले 79को निर्वाचनमा पनि म विजय भएको छु।
हजुर।
त्यसकारण अब धेरै कुराहरू बनेको कुराहरू छ होइन।
हजुर।
मूलभूत रूपमा हामीले चाहिँ हरियाली चाहिँ कायम गर्न सक्यौँ।
हजुर।
हरियाली यो विष्णुमती किनारमा पहिला फोहोरको दङ्गुर छ भने त्यहाँ सबै अब चाहिँ किनारहरू हरियालीमा हामी गर्न सक्षम भएका छौँ।
हजुर। हजुर।
अर्को कुरा 72 सालमा भूकम्पबाट छेदविच्छेद भएका हाम्रो स्वयम्भू महाचैत्य परिषदमा हेरिटेज यो चाहिँ विश्व सम्पदा सूचीकृत रहेको माथि चाहिँ महाचैत्यमा चाहिँ घरहरू एकदम ढलेर छेदविच्छेद भएको थियो।
हजुर।
त्यसलाई एउटा हाउस पुलिङ माध्यमबाट पुरातात्विक सांस्कृतिक झल्किने घरहरू हामीले चाहिँ 19वटा घरहरू हामीले निर्माण गरिसकेका छौँ। र त्यो चाहिँ हाउस पुलिङको सायद नेपालमा हाउस पुलिङ मोडेल त्यही होला। पुरातात्विक हिसाबले हेर्दाखेरि त्यहाँ 17वटा घर छुट्टा छुट्टै छन्, मतलब चाहिँ भित्र चाहिँ पारिवारिक हिसाबले बाहिरबाट हेर्दाखेरि एकरूपता हिसाबले हामीले एउटै घर जस्तो गरेर यो चाहिँ सम्पदा मैत्री घरहरू हामीले निर्माण गऱ्यौँ।
हजुर।
त्यसपछि अब यो स्मार्ट सार्वजनिक शौचालय सायद चाहिँ पहिलो चाहिँ नेपालमा 15 वडामै होला हामीले चाहिँ त्यो स्मार्ट सार्वजनिक शौचालय पनि हामीले चाहिँ सम्पन्न गरिसकेका छौँ। त्यस्तै अर्को चाहिँ अब हामीले चाहिँ यो पार्कहरू चाहिँ हाम्रो चाहिँ 10-12वटा चाहिँ हेर्न लायक पार्कहरू जस्तै धर्मचक्र पार्क, मेडिटेसन पार्क, ध्यान पार्क भन्छौँ, त्यस्तै ज्येष्ठ नागरिकको पार्क, खेलकुद पार्क हैन, यस्ता निर्माण गरिसकेका छौँ। र महत्त्वपूर्ण त यही हो। अर्को चाहिँ मैले भने स्वास्थ्यमा सबैको पहुँच होस् भनेर हामीले एउटा हस्पिटलको कन्सेप्ट, सामुदायिक अस्पतालको कन्सेप्टमा अगाडि बढिरहेछौँ। सायद त्यो छिट्टै नै अब सुरु हुनेवाला छ।
सरले बुँदागत रूपमा सुधारको विषयमा जानकारी दिनुभयो, वडाको अहिलेसम्म वडाको समग्र विषयमा सरले जानकारी दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अन्त्यमा सरले के भन्न चाहनुहुन्छ सर?
अन्तमा अब तपाईँहरूको यो वडा अध्यक्ष .com वडा खबर .com ले जुन चाहिँ यहाँको नागरिकको विषयमा, यहाँ भइरहेका गतिविधिको विषयमा जुन चाहिँ तपाईँहरू चाहिँ प्रचार प्रसारको लागि चाहिँ जुन तपाईँहरू आउनुभयो, त्यो तपाईँहरूलाई म त धन्यवाद दिन चाहन्छु।
वडा खबर .com,
नागरिकको बिचमा सबै चाहिँ सूचनाहरू प्रवाह हुनुपर्छ। मुख्य चाहिँ के भन्दा पत्रकारिताको पनि महत्त्व भूमिका हुन्छ प्रचार प्रसारमा। त्यसकारण पहिलो त तपाईँलाई म धन्यवाद दिन चाहन्छु। दोस्रो कुरा चाहिँ अब जुन चाहिँ यहाँका चाहिँ वडा नागरिकहरूको चाहिँ जुन आवश्यकता छ, त्यो आवश्यकतालाई बिस्तारै क्रमसँग पुरा गर्दै गइरहेको पनि तपाईँहरूको यो मिडियाबाट जानकारी गराउन चाहन्छु। र आउने दिनहरूमा यहाँका स्थानीय बासिन्दा नागरिकहरूसँगै बसेर हातोमालो गर्दै कार्यक्रमहरू अगाडि बढाउने कुरा पनि म यहाँहरूको यो चाहिँ सूचना मार्फत, यहाँहरूको यो च्यानल मार्फत अथवा यो .com मार्फत चाहिँ म जानकारी गराउन चाहन्छु।
सरलाई धेरै धेरै धन्यवाद, समग्र जानकारी दिनुभयो। पुनः भेट्ने बाचा गर्दै म कार्यक्रमबाट बिदा हुन्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद।